दूसरा सर्विस सेंटर भी लेके जा सकता ना मैं इधर। मेरो 2 इयर्स को एक्सपिरियन्स पछि
फ्रन्ट स्पकेट पनि यो कभर खोलेर अनि यो गियर लिभर सबै खोलेर
सस्पेन्सन अब 2 वर्ष भएन होला। म रिलायन्स डिजिटल आइपुगेको अवस्था धेरै दिनपछि। अनि यहाँ हाम्रो ह्यान्डसम भैयाको टोटोमा चाहिँ चढेर जाँदैछु।
मजाको छ।
आफ्टर 6 सर्भिस रोनिन चलाउँदा कुदाउँदा
नमस्ते एभ्रिवान, र आज फेरि न्यू डे न्यू ब्लग, फेरि एउटा अर्को नयाँ कथा। आज मेरो साथीको सर्भिसिङ छ। सो अलमोस्ट 31,000 किलोमिटर रनिङ भइसक्यो, तर 30,000 कुदेर नै सर्भिसिङ गर्नु पर्थ्यो। तर अलिकति त्यस्तै व्यस्तताले गर्दा चाहिँ मैले टाइममा सर्भिसिङ गर्नु पाइनँ र आज सर्भिसिङ गर्न म सिलगढी जाँदैछु। ल अहिले घडी चाहिँ म बिहानीको कफी पिउँदैछु। चेयर्स। फटाफट कफी पिउने अनि ब्रेड छ, ब्रेड खाएर चाहिँ त्यहाँबाट फटाफट निस्किने। ल अब सिधै मोटो भ्लगमा भेटौँ यता।
ओम साई शिव शम्भु, आजको यात्रा सफल रहोस्। ल अब चाहिँ टक्क यो ट्याङ्क ब्याग यहाँ राख्नुपर्ने हुन्छ। लु हेर्न सक्नुहुन्छ तपाईँले मिटरमा 3890 किलोमिटर रनिङ भइसकेको छ। सो 30,000मा चाहिँ एक्चुअली 6 सर्भिस गर्नुपर्ने हो, तर त्यो व्यस्तताले भ्याइनँ। सो आज सर्भिस सेन्टरमा एकदम मजाले सर्भिसिङ गर्ने मेरो साथीलाई ननुहाएको नधोएको पनि धेरै भइसक्यो। अब सर्भिस सेन्टर मजाले बाइक वास गरेर चटक्क पारेर ल्याउने आज। सो अलमोस्ट 2 इयर्स कम्प्लिट भयो टिभीएस रोनिनसँगको। अनि यसको ओनरसिप रिभ्यू पनि चाँडै बनाउने छु। सायद यसको ओनरसिप रिभ्यू चाहिँ म मेरो हिन्दी च्यानल पनि छ DK7 vlogs. So DK7 भ्लग्समा सायद यसको म ओनरसिप रिभ्यू बनाउँछु होला। ल आज चाहिँ एकदम तक्दाको बाटो नगएर चाहिँ ग्लेनबन, भालुखोप, अप्पर सिम्बुङ, रमिते डाँडा, लप्चू, 10 माइल हुँदै जाने। ल म हाम्रो ग्लेनबन टी स्टेटको एउटा सानो भिलेज जो चाहिँ गैरीमा बसेको छ। सो यो भिलेजको नाम चाहिँ हो भालुखोपमा आइपुगेँ त। सो भन्न पर्दा चाहिँ मेरो 2 इयर्सको एक्सपिरियन्स पछि, राइडिङ पछि भनौँ एउटा बाइकमा चाहिँ प्रब्लम के चाहिँ आएको छ भन्नुपर्दा चाहिँ मेन कुरो चाहिँ त्यो प्रब्लम फेस गरेकोले चाहिँ मलाई एकदम घरिघरि चाहिँ नि डिसएपोइन्ट बनाउँछ क्या मलाई। तर त्यस्तो त्यो मेजर प्रब्लम त होइन, त्यो माइनर प्रब्लम हो। त्यो प्रब्लम चाहिँ के हो भन्दा चाहिँ चेन नोइज क्या। चेन नोइज चाहिँ बाइकमा छ, छैन होइन, छ। त्यो सो मैले चेन लुप चेन क्लिन नगरेको धेरै भयो, लगभग 1-1.5 महिना जति भयो। किन उता अरुणाचलको राइड पछि मैले चेन लुप चेन क्लिनै गरेको छुइनँ। अनि अलमोस्ट 400-500 किलोमिटर पनि कुदाइसकेँ। त्यसर्थ पनि हुनसक्छ एकदम चेन नोइज आउँछ क्या। अब त्यो हेलमेट लाउँदा त्यो फिल हुँदैन, जब हेलमेट खोलेर चाहिँ यसो हल्का एक्सिलेट गरेर कुदाउनु खोज्छु त्यति बेला चाहिँ एकदम चेन नोइज आउँछ क्या। मेन चाहिँ चेन नोइज छ है। सो अब त्यो पनि भन्छु त ल, मेरो प्रब्लम बताउँछु चेन नोइजको, हेरौँ अब सल्भ हुन्छ हुँदैन। अनि अरू प्रब्लम भन्नुपर्दा चाहिँ गियर सिफ्टिङ क्या, घरिघरि अलिकति त्यो अड्के जस्तो हुन्छ, त्यो मतलब अड्के जस्तो नि होइन, त्यो अलिकति हार्ड हुन्छ, घरि सफ्ट हुन्छ, त्यस्तो हुन्छ। अनि यो मिटर कन्सोलबाट चाहिँ तपाईँको के हुँदैछ भन्दा चाहिँ पहिला चाहिँ 1 नम्बर गियरमा हाले 1 नम्बरमै हुन्थ्यो होइन, तर अहिले चाहिँ कोही कोही बेला 100 टाइम्समा चाहिँ 2-3 टाइम्स चाहिँ कस्तो हुन्छ भन्दा चाहिँ न्युट्रल देखाउँछ, तर न्युट्रलमा हुँदैन क्या, 1 नम्बर 2 नम्बर गियरमा हुन्छ। अनि त्यो पनि म भन्छु आज सर्भिस सेन्टरमा। अरू त त्यस्तो खासै मलाई प्रब्लम त लागेको छैन। अब यो स्टिप छ रोड होइन, मैले 1 नम्बरमा लगाएँ, स्टिप प्लस यहाँनिर अब सोइलिङ भएको होइन, ढुङ्गा फुटाएर बिछ्याएर सडक बनाएको। यसमा म 1 नम्बरमा उकालो जाँदैछु। अनि अलिकति यो सस्पेन्सन अब 2 वर्ष भएन होला, अलिकति त्यो झट्का, झट्का भन्छ नि हिन्दीमा, झट्का फिल हुँदैछ त्यो अलिकति खाल्डाखुल्टीतिर। पहिला त्यस्तो हुन्थेन, त्यसको बारेमा पनि भन्नु छ। आज सस्पेन्सन एडजस्ट गर्नुपर्छ होला सायद। ल ल यो चाहिँ हो हाम्रो अप्पर सेम्बुङ। यो हरियो देख्दै गरेको चाहिँ लप्चु चियाबारी। यहाँबाट चाहिँ कार्पेटिङ गरी बनाएको छ सडक। हल्का सूर्यले दर्शन दिनुभयो, सूर्य देवाय नमः। दामी छ यो बाटो, यो बाटो दामी छ होइन, दामी बनाएको छ। अनि अर्को कुरो यहाँबाट देखिने नजारा चाहिँ म्याटर गर्छ नि त। ल म आइपुगेँ रमिते डाँडा, एकछिन विश्राम लिउँ होला। ल फेसबुकमा सानो अपडेट दिएँ मैले। सो तपाईँले मेरो फेसबुक पेजलाई फलो गर्नुभएको छैन भने चाहिँ सो फेसबुक पेजको नाम चाहिँ दिप एउटा यात्री लेखेर फलो गर्नुहोला, साथ सपोर्ट दिनुहोला। ल यसमा चाहिँ म लाइभ अपडेट दिन्छु, डेली सानो मिनी भ्लगहरू अपलोड गर्दैछु फेसबुकमा चाहिँ। ल अब लागौँ, यहाँ धेरै अल्मलाइ भयो। It's already कति बज्यो, अम्बो 9 बज्न आँटेछ अन्त। आज चाहिँ फर्काइ ढिलो हुने रहेछ। ल यो ठाउँ चाहिँ मलाई धेरै मनपर्छ क्या, तक्दा जस्तै यो ठाउँ पनि मेरो लागि चाहिँ एउटा लगाउ रहेको, मन परेको प्रिय र प्यारो ठाउँ हो यो ठाउँ रमिते डाँडा। 8-9 बजी आइपुगेको, 1 घन्टा जस्तो बसेछु अन्त यहाँ। अम्बो म अलिकति टाइम दिन्छु नि त एडिटिङमा। ल त जस्तो NH10 पक्रेँ अनि भर्खरै मात्रामा रम्बी क्रस गर्ने बित्तिकै ए सिमसिमे पानी पर्न थाल्यो, पुरै सडक भिजेको अवस्था। यो पानी चाहिँ सिमसिमे पानी परेरै रोकियोस्, थामियोस्, झरी बनेर चाहिँ नझरोस्, किनकि शरीर रुज्यो भिज्यो भने चाहिँ फेरि सिकसिकाउँदो गाह्रो हुन्छ क्या। हुन त मैले रेन गियर्स बोकेको छु, रेनकोटहरू बोकेको छु, तर थाम्दैन नि त हौ बाइकमा त, त्यस जस्तै रेनकोटले पनि थाम्दैन क्या पानीलाई। ल त भन्नुपर्दा NH10मा धुवाँ धुलो खाइसकेपछि, ट्राफिक सिग्नल लडेपछि फाइनली म यो खुल्ला सेवक रोडमा आइपुगेको अवस्था। सो अहिले चाहिँ मजाले यहाँ सडकको दुवैतिर हरियो वृक्षहरूले त्यो पल्ला फेरेको क्या, यति मजाको ग्रिनेरी देखिरहेछ। अम्बो लु हेर्नुहोस् त साथीहरू, यो सानो भ्यानले बट्टलै बट्टल, त्यो एम्टी बोतल मात्रै लगेको रहेछ क्या अब यो। अम्बो लु हेर्नुहोस् त कति धेरै प्लास्टिकको प्रयोग हुँदो रहेछ। लु हेर्नुहोस्, अम्बो लु हेर्नुहोस् त, हाम्रो सिलगढी नि बिस्तारै बिस्तारै अब मेट्रोपोलिटन सिटी बन्दैछ। यो फ्लाइओभर अलमोस्ट कम्प्लिट हुनै आँटेको छ। त्यहाँबाट चाहिँ फ्लाइओभरमा सरर हावा खाँदै मोटरसाइकल कुदाउनुपर्छ, चलाउनुपर्छ, मजा आउँछ। ल ठ्याक्क 10:46 चाहिँ म सिलगढीको यो सर्भिस सेन्टर आइपुगेको छु। लगभग 1 घन्टा 50 मिनट भनौँ न।
समय लगेगा, टाइम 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 देना पड़ेगा।
क्या कितना टाइम लगेगा?
अभी देखिए इतना सारा गाड़ी है, बापा जो टेक्नीशियन आपको काम करते हैं वो भी काम गाड़ी कर रहे हैं, इसीलिए आपको गाड़ी लेगा 3 साढ़े 3 बजे हम टाइम लेगा, इस पहले होगा नहीं, फालतू आपका भी
अरे मेरे को फ़ोन करके बुलाया था ना, आज इतना गाड़ी है तो मैं नहीं आया था ना, इतना दूर से आया हूँ, दार्जिलिंग से आया, 80 किलोमीटर राइड करके आया हूँ।
अरे ठीक है, किलोमीटर हो जाएगा ना, तो कितना बजे आपको चाहिए वो भी तो बोलना पड़ेगा ना।
और नहीं तो मैं दूसरा सर्विस सेंटर भी लेके जा सकता ना, मैं इधर आके करता हूँ।
नहीं, मैं बोल रहा हूँ आपको कितना बजे चाहिए वो हमको बोलिए ना, इतना बजे हमको चाहिए।
ल सर्भिस सेन्टर आइपुगेँ। अब तर भिड चाहिँ पहिल्यैबाट भयङ्करवाला रहेछ।
लौ त मेरो टिभीएस रोनिनको सर्भिसिङ हुँदैछ। सो आधी उधी चाहिँ भइसक्यो है। चेन नोइज आउँदै थियो, फ्रन्ट स्पकेट पनि यो कभर खोलेर अनि यो गियर लिभर सबै खोलेर मजाले सफा गर्दैछ है, एकदम प्रपर तरिकाले यो सफा भइसकेको छ। ल अझै बाँकी नै छ। सो यसको पुरै भिडियो चाहिँ तपाईँको हिन्दी च्यानलमा दिने गर्छु, DK7 vlogs. So तपाईँहरू नि हेर्नु चाहनुहुन्छ भने चाहिँ DK7 vlogs मेरो हिन्दी च्यानललाई गएर सब्सक्राइब गर्नु होला। ल त चाहिँ हो तपाईँको आरिसा टिभीएस सोरुम है। सो यहाँ चाहिँ मैले भन्नुपर्दा RTX 300 हेरौँ भनेको थिएँ, अझै नआइरहेछ बाइक। सो मे लास्ट विकतिर आउँछ अरे। ल अब बाइकको सर्भिसिङ चाहिँ आधी उधी भयो, अब चाहिँ हेभी भोक लाग्यो किनभने it's already 1:35 भयो। अब खाना खाने। ल त साथीहरू, म सर्भिस सेन्टरबाट सिधै यहाँ सेवक रोडको नेपाली आन्टीहरूको क्यान्टिनमा आएँ। सो सर्भिस सेन्टरबाट यस्तै 20-30 कदमको दुरीमा छ। ल भेज खाना छ होला, ल फटाफट खाने खाने। खानासाना भयो एकदम दामी तरिकाले। अनि यहाँ हाम्रो ह्यान्डसम भैयाको टोटोमा चाहिँ चढेर जाँदैछु। यहाँ मार्केट सानो काम छ एउटा। धीरे धीरे करके गर्मी बढ़ रहा है ना सिलगढी में।
हाँ, क्योंकि अभी मौसम ठीक है।
आज तो ठिकै है। ल हेर्नुहोस् है, सिलगढीको बिस्तारै बिस्तारै चित्र मानचित्र सबै परिवर्तन हुँदैछ, चेन्ज हुँदैछ। ल मार्केटमा गएर काम बनाएर सो अब म सिधै जाँदैछु आरएसया टिभीएस सर्भिस सेन्टरमा है। सो भन्नुपर्दा अबको एक वर्षपछि 2027मा चाहिँ यो हाम्रो सिलगढीको रूपरङ सबै चेन्ज हुने रहेछ क्या। घडीमा बज्यो अहिले 3:50, 4 बज्नु आँट्यो। अझै पनि म सर्भिस सेन्टरमा छु, बाइक अझसम्म पनि रेडी भएको छैन। अब प्रायः सक्नु आँट्यो। आज त पुरै दिनै बित्यो सर्भिस सेन्टरमै, कफी पिउँदैछु। अब त प्रायः लगभग बाइकको काम सकियो, बाइक वास हुँदैछ, त्यसपछि चेन लुब, त्यहाँबाट नाइट्रोजन हाल्छ ल, त्यसपछि चाहिँ back to home Darjeeling. Two step करना पड़ेगा ना height, two step. So all right everyone, र मेरो टिभीएस रोनिनको 6 सर्भिस कम्प्लिट भयो। सो सक्कर पनि मैले इन्क्रिज गराएँ, 3 स्टेप बढाएँ। सो 3 स्टेप बढाएकोले गर्दा चाहिँ मेरो सिट हाइट बढेको छ। अनि मलाई यस्तो फिल भइरहेछ कि कुनै अग्लो बाइक चलाएको फिल हुँदैछ, कुनै एउटा एडभेन्चर बाइक कुदाएको जस्तो फिल भइरहेछ क्या, यो हाइट इन्क्रिज भएर। लु हेर्नुहोस् त, जाम पक्का पनि रेलवे गेट लाग्यो। पहिलाको भन्दा तर अग्लो भएको महसुस हुँदैछ क्या मलाई यो बाइक चलाउँदा। एउटा एक्सपल्सहरू चलाएको जस्तो फिल भइरहेछ। अहिले ठ्याक्क 5 बजेर 44 मिनट गयो। सो दिन ढलेर साँझ सुरु भयो। ल म टिस्टा आइपुग्नै आँटेँ। अब आज त दिनभरि सर्भिस सेन्टरमै बित्यो, अब बाइकको काम गरेर बित्यो। So all right everyone. So यो चाहिँ नेक्स्ट डे हो। सो हिजो चाहिँ टिस्टामा आउँदा आउँदै टक्कै ब्याट्री सकेर रेकर्ड गर्नु पाएन है। सो आज चाहिँ म फेरि दार्जिलिङ जाने काम परेकोले गर्दा चाहिँ म जाँदैछु। Hello everyone, welcome back to moto vlog. So मौसम चाहिँ बिग्रिला जस्तो हुँदैछ, तर I hope कि मौसम नबिग्रियोस्, झरी नपरोस्, झरीमा रुच्नु भिज्नु नपरोस्। ल फेरि आज अलिकति म लेटली निस्केँ नि त घरबाट, सबै कामकाज गरेर ठ्याक्क अहिले 12:30 भयो। ल यो रोनिनको सस्पेन्सन अलिकति बढाएर चाहिँ इन्क्रिज गरेर चाहिँ बाइक अलिकति अग्लो फिल भएको महसुस हुँदैछ क्या मलाई, तर चलाउनु मजा आउँदैछ अलिकति। तर सस्पेन्सन चाहिँ 3 स्टेप इन्क्रिज गरेको थिएँ नि त, सो त्यसैले अलिकति त्यो कस्तो हुँदो रहेछ, अलिक हार्ड चाहिँ हार्ड हुँदो रहेछ, तर ओके ठिक छ। जस्तो वेदर नभेट्नु पर्थ्यो नि त्यस्तै वेदर भेटियो। यो 6 माइलदेखि लिएर 3 माइल र जोरबङ्गला जाने सडकमा त्यस्तो डरलाग्दो
कुहिरो लागिरहेछ कि, कुहिरो तुवालो हुस्से। ल म चाहिँ यहाँ 3 माइल आइपुगेँ। सो क्यामेरा चाहिँ अगाडि माउन्ट गरेको नि त। सो चस्मा लगाउँदा चाहिँ नि यस्तो डरलाग्दो चस्मामा बाफ जम्छ कि केही देख्दैन नि रोक्दाखेरि, विशेष गरी कुदाउँदा त त्यो बाफ जम्दैन, रोक्दा ट्राफिकतिर। सो कसैलाई यसको सल्युसन थाहा छ भने प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला है त। ल एकदम चिल वेदर छ। सो आफ्टर 6 सर्भिस रोनिन चलाउँदा कुदाउँदा एकदम लाइट वेट साथै स्मुथ भएको छ क्या बाइक, मजा आउँदैछ कुदाउनु। हन्टरभन्दा चाहिँ रोनिन कुदाउनु मजा आउँछ क्या, किनकि पहिला म हन्टरको अनर अलरेडी भइसकेको छु नि त। सो रोनिन कुदाउँदा मजा आउँछ। ल स्कुल ब्याग हेर्दैछु म चाहिँ नानीको कस्तो छ कि यहाँ ब्याग किने, मन पराउने कि मन नपराउने। फेरि अब चाहिँ हर्लिक्स र पेडिस्योर खै देखाउनुहोस् ल। सिट चाहिँ भिज्यो, यस रोनिनको चाहिँ मन पर्दैन मलाई सिट क्या। ल डाली आइपुगेँ। यहाँ चाहिँ जोमेट्री बक्स सोधौँ एकपल्ट। यो क्लास 11 को लागि होला है,
हजुर।
सबै क्लासको लागि?
सबैले चल्छ।
कति हो?
75।
ल एउटा चाहिँ दोकान यहाँ छ, को छ यहाँ दाजु? ल म रिलायन्स डिजिटल आइपुगेको अवस्था। सो यहाँ चाहिँ विशेष गरेर चाहिँ नानीको लागि हेल्दी डाइट, मखाना भन्नुहुँदै थियो आमाले, मखाना, कच्ची घानी अनि लन्च बक्स। बहिनी तेल पाउँछ यहाँ? पतञ्जलीको तेल कहाँ पाउँछ? यो मुनिपट्टि है, यहाँ तल पाउँछ अरे। पतञ्जलीको तेलहरू कहाँ पाउँछ? अगाडि हो। 187। ल म चाहिँ लन्च बक्स हेर्दैछु। 359 होला।
359 छ।
भाइ यहीँ सोध्नुपर्छ प्राइस कता हो? अहिले चाहिँ अलिक तातो बस्ने हटकेस टाइपको भन्नुहुँदै थियो, के लाग्यो मलाई त यसो खोज्न त।
सो अल राइट, म चाहिँ यता रिलायन्स डिजिटलबाट सिधै यहाँ भाइको यो लाइट हाउसमा है।
लाइट हाउस
सो लन्च बक्स चाहिँ मैले धेरैवटा हेरेँ, तर यो चाहिँ मलाई अलिकति भनेको जस्तो लाग्यो, किनभने राम्रो रहेछ।
खोलिदिन्छु नि तपाईँलाई।
खोल्नुहोस् त, मजाको छ यहाँनिर ब्ल्याक कलरमा,
यो अलिक प्रिमियम क्वालिटीको जेपी भन्ने एउटा ब्रान्ड हो कि, क्वालिटी बिल्ड क्वालिटी राम्रो छ, प्रिमियम छ यो।
यसमा सब्जीहरू जाने है, दालहरू टक्क चम्ची पनि रहेछ।
मलाई उयो देऊ त क्यालकुलेटर देऊ त।
यो तातो नि बस्छ होला नि त्यसमा नि,
एराउन्ड 6 आवर्स वार्म बस्छ तपाईँको।
6 आवर्स है। त्यति भए त मजाले तातो तातै हेल्दी डाइट खाएको राम्रो नानीहरूले, किनभने चिसो त अलिकति पेट बिग्रिने, रोगले सताउने डर हुन्छ। सो ल ठिक छ भाइ, ल प्याक गर्नु।
यो प्याकेजिङ त।
कति बज्यो? 4 बज्न लाग्यो अन्त। ल बल्ल यता घरको चाहिँ सपिङ भइसक्यो। पानी भर्खर परेर रह्यो क्या अलि। ल अब चाहिँ लागौँ, फेरि यहाँ पार्किङको समस्या हुन्छ यस्तो। ल ठ्याक्कै बजारमा चाहिँ हाम्रो यहाँ प्रवास भाइसँग भेट भयो। भन्दै यसो हात हलाइदेऊ यता, धेरै दिनपछि, त्यो पनि यस्तो पानी झरीमा है, चिसो मौसममा। के बाइक त तिमीले अन्त सोलिड बनाइदिएछौ त अन्त। उयो पनि लगाएछ, टप बक्स पनि लगाएछ, पक्का टुरिङ र एडभेन्चर बाइक बनाएछ। अब चाहिँ अब टुर चाहिँ हेर्नुपर्छ है, टुर हेर्नुपर्छ है, टुर। अब यस्तो प्रपर टुरिङ बनाएछ, अब टुर हेर्नुपर्छ है, टुर। ल
ल त म चाहिँ घर अघि नै आइपुगेँ।
सो अहिले घडी चाहिँ साँझको अन्तिम प्रहर अनि भिडियोको अन्त पनि साँझको अन्तिम प्रहर गर्दैछु। सो हिजो आजको भिडियो अलिकति ऱ्यान्डमली मैले सुट गरेँ, के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। भिडियो मन परे च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर साथै सब्सक्राइब गर्ने आग्रह गर्दछु। लौ त आजले यतिमै, अनि हजुर सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।